एउटा विरलै घट्ने घटना घटेको छ सुन्दर हरैचामा। सुन्दर हरैचा 11 कर्जुना निवासी 65 वर्षीय नन्दलाल कार्की र उनकी श्रीमती 58 वर्षीय विमला कार्कीको एकै दिन निधन भएको छ। यो विरलै घट्ने घटना जुन दुःखद खबर रहेको छ, यो खबर मैले सुन्दर हरैचा अपडेटबाट लिएको छु। यहाँले सुन्दर हरैचा अपडेट पेजलाई सर्च गरेर विस्तृतमा समाचार पढ्न सक्नुहुनेछ। जेठ 14 गते 65 वर्षीय नन्दलाल कार्की बिरामी भएर हस्पिटल भर्ना गरिसकेपछि जेठ 15 गते उहाँकी श्रीमती बिहान आफ्नै घरमा मृत फेला परेकी थिइन् र श्रीमतीको मृत्युको जुन खबर सुनिसकेपछि पीडा सहन नसकेर जेठ 15 गते राति 10 बजे उनको श्रीमानको पनि मृत्यु भएको थियो। एकै दिन दुई दम्पति जो नन्दलाल कार्की र विमला कार्कीको निधनपछि गाउँ नै शोकमा डुबेको छ र म पनि आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ईश्वरको कृपाले परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।